के?
रामबजार टु आँटीघर मौजा
ए खतरा छ त यो बाटो।
बाटो पुरा बनाउन लाग्छ।
आँटीघर मौजा जान्छ नि। ल ल ल,
होइन, कछुवाको चाल, कछुवाको चालमा चाहिँ विकासको काम हुँदैछ। यता हो कि यता हो कि यता हो,
यतै होला।
होइन फेरि ओह्रालो त्यता जाने बाटो कुन गाउँ रहेछ फेरि? यहाँ त त्यो चाहिँ मजा बसेको ठाउँ रहेछ, मजाको बसेको ठाउँ रहेछ।
भलाम लेखाएको छ त,
यहाँ त तल त ग्राउन्ड बनाउनु होला यता हो कि यता हो मौजा?
एक ठाउँ सोध्नु पर्यो।
पारीतिर पारीको गाउँ हो।
यहाँ सोध्छ रोक। ए यस्तो ट्रक पनि आउँदो रहेछ।
ऊ माथि गाउँ जस्तो छ,
के हो?
त्यही गाउँ जस्तो लाग्छ,
यही बाटो हो भने चाहिँ त्यही गाउँ त होइन कतै।
त्यही गाउँ जस्तो छ कि। आँटीघर मौजा हो कि मौरिया, अलग अलग हो त, मौरिया आँटीघर मौजा। बाटो त मजाको बाजपुर जाने यस्तो बनाए त भइहाल्यो नि है। फेरि यहाँबाट कच्ची रहेछ, कच्ची भन्यो भने बाटो त राम्रै रहेछ। यहाँसम्म मात्रै पक्की बनाउने रहेछ कि जस्तो लाग्छ।
मजाले हिँडिरहेको रहेछ। मोमो त मोमो हिँड्दै रहेछ यहाँ।
मौजा यतै हो बुवा? ए ल ल,
फेरि यहाँबाट फेरि पिच सुरु भयो।
Welcome to Khamgaon.
खमगाले जाने बाटो
पारीको के डाँडा के गाउँ हो नि?
भलाम
फेरि यता पछि त
फेरि कति सुरु यस्तो यस्तो रहेछ यहाँ बाटो।
एक लाइन सर न पैसा अब
फेरि यहाँ ऊ त्यहाँसम्म त कार नआउने रहेछ यहाँसम्म त आउँछ दुःख सुख गर्नु।
के हो?
स्कुटर ठिक रहेछ कि नेपालको हेर्नु रहेछ।
ल फेरि यहाँबाट बनाएको सर बाटो
बाटो त फेरि
फेरि उता रहेछ। फेरि
फेरि त्यहीँ ए अस्ति हामी कतै अर्मला गएको जस्तो भयो त, तर अर्मला गएको भन्दा राम्रो रहेछ।
के गरेको यस्तो यस्तो
फेरि त्यहाँ
पारी डाँडामा हामी गएको नि पहिला। ल अनि यहाँबाट फेरि उता रहेछ। मोथल गाउँ खोइ केही लेखेको छैन।
के हो आँटी घर त होइन,
यो त होइन,
कोही मान्छे न एउटा माखा भन्दैन
कोही के हो, सुनसानै छ त।
सुनसान छ। बाहिर निस्केको।
अझै उता।
आँटीघर।
आँटीघर मौजा भन्ने एउटै ठाउँ होइन?
मौजा सबैलाई भन्छ, यो खोलो कटेपछि आँटीघर मौजा भन्छ।
ए, सबै एरिया।
तर मौजा भन्ने गाउँ चाहिँ उहाँ तल छ क्या, मोरिया भन्दा नि मुनि छ क्या।
ए, तर मेन चाहिँ आँटीघर भन्ने त्यो।
आँटीघर भन्ने त्यो, मोरिया भन्ने उताको, मौजा भन्ने त्योभन्दा तल।
ए।
त्योभन्दा मौजाभन्दा अझै तल लामडाँडा।
ए, तर त्यसलाई पनि लेखेछ मौजा भने त जे होस् यसलाई पनि मौजै भन्छ।
खोलो कटेपछि मौजा घर भन्छ कि।
ए, आफूले अन्दाज लगाइदिने हो त।
अब आँटीघर।
त्यो हो, त्यो डाँडो देखाउनु त मन्दिर पनि छ त्यहाँ।
यहाँ अहिले बनाइ भन्नु भयो त।
मोरियाको भान्जा बक्सिङ खेल्न आउँथ्यो, रङ्गशालामा बक्सिङ प्र्याक्टिस गर्न आउँथ्यो। अनि बिहान प्र्याक्टिस गरेर फेरि बिहान फर्किन्थ्यो बिचरा बाइकमा, फेरि बेलुका आउँथ्यो प्र्याक्टिसमा यो भान्जा।
बाटो कस्तो छ।
फेरि यहाँबाट बाटो चाहिँ ए फेरि यहाँ के गर्नु लागेछ? के अरे त्यो?
के गरे? के जलाएँ? के जलाएँ?
यस्तो छ, फेरि बाटो खराब छ, पानी पनि सिमसिम पर्दैछ। अब नयाँ स्कुटर अस्ति लिएको, त्यसको ट्रायल हुँदैछ अहिले। यहाँ बाख्रा चराउने एउटा भाइ भेटियो। ल है, ल है। यता चाहिँ बाटो चाहिँ अलिक तगडै रहेछ, तर यस्तो ठाउँमा म चलाइ चलाइ पास भएको भएर मेरो लागि चाहिँ केही छैन। तर तपाईँहरू चाहिँ एकदम विचार गरेर आउनु होला, तपाईँहरूले चाहिँ चलाउन सक्दैन, मामाले पनि सक्दैन। ए, कुमार दाइ त जिन्दगीमा यता नआए हुन्छ यस्तो बाटो हुन्छ। अब म चाहिँ धेरै नै एक्सपिरियन्स छ यस्तो बाटोमा, धेरै अफरोडमा स्कुटर लिएर हिँडेको भएर म चाहिँ जस्तै अफरोडमा पनि म हिँडेको छु। त मेरो लागि यो केही होइन। कुमार दाइ त ओहो, कुमार दाइ एकपल्ट उहाँ उता उसमा गएको।
अरमला।
होइन, आर्मल होइन, उता गाउँ डाँडाबाट तलतिर झरेको कुमार दाइ 10 ठाउँमा लोट्यो बिचरा।
ए, उता।
यस्तो बाटो रहेछ, बुरी हालत भएर बल्ल बल्ल मेन रोडमा निस्किएर आएको थियो। यो चाहिँ बाटो चाहिँ ल।
पोखरा 20 मोरिया यो पर्यो। अरे 20 पोखरा। यता आँटीघर, यता मौजा, के अरे मोहरिया। आँटीघरतिर लाग्यो। मौजा भन्ने त देखेन।
मौजा भन्ने त उता अरे कि?
अझै उतै?
मोरिया भन्ने।
पास हुने भयो। कुहिरो भन्ने विचार छ, यो बिचरा झन् बेकार छ।
चिसो चिसो पनि भयो, जाडो पनि भयो, हल्का पानी परेछ। फेरि यहाँ के लेखेको छ?
यो कता मेन गाउँ रहेछ।
जङ्गल रिसोर्ट रे।
मेन अब कता जानु त यो डाँडातिर? यताको लागि चाहिँ यो गाडी ठिक छ।
रिसोर्ट केही छैन त।
बोटहरू छैन। ओ बहिनी, उ त्यो रिसोर्ट हो? त्यो उता यता छैन? यताबाट कता जान्छ त्यो? अँ।
कहाँ? त्यहाँ?
यो बाटो? अँ। ए।
दूर गाउँ।
होइन, यो हो यो बुढो गाउँबाट तलतिर। ए, डाँडा गाउँ त ऊ तल पो रहेछ ऊ।
देखेछ?
होइन? पोखराबाट। अँ। डाँडा गाउँ त ऊ त्यो तलको होइन? त्यो बाटोहरू भएको। ए भने त्यो आर्मोला चाहिँ त्यो डाँडा होइन?
यो के हो? पानीको ट्याङ्की रहेछ यो। पानीको ट्याङ्की रहेछ यो।
होइन, मोरिया त अझै डाँडामा हो कि हो? गाउँतिर आउने रहेछ।
कुहिरो लाग्यो, हल्का पानी पनि परेको छ।
के हो नि त्यो गाउँ? मन्छाप? त्योभन्दा पनि उता हो? जङ्गलको पछाडि।
बाटो बाटो जानु, होरी स्कुलको माथितिर पट्टि हेर्ने अनि त्यहाँ भोलि देखिन्छ।
ऊ त्यो स्कुल हो?
हजुर, यो स्कुलपट्टि, यो मन्दिरपट्टि जाने, त्यहीपट्टि जाने।
यो मोरिया स्कुल हो त्यो? ए, त्यसको पछाडिपट्टि।
मौजा।
सिधै जानु।
मौजा।
ऊ त्यहाँ बिचमा दुईवटा बाटो छ, उता मन्छाप जाने, त्यो बाटो जाने, यसरी होरल धर्न है। के अरे, स्कुल माथिपट्टि हेरेपछि ठ्याक्कै मोरिया देखिन्छ कि।
माथितिर गयो भने?
स्कुलपट्टि देखेपछि मोरिया देखिन्छ।
अनि त्यताबाट त्यो मोरिया।
ढुङ्गा पनि किसिमको रहेछ त यार। यस्तो खालको अभी आता है ना।
माथिर, उता।
गुरुङ गाउँ ए, यो रहेछ गुरुङ गाउँ बल्ल। शौचालय निर्माण योजना।
जाऊँ, जाऊँ माथि जाऊँ।
तलतिर नजाने? यसो एकछिनसम्म गएर आउनु भनेर हो कि?
ढिलो भयो।
ए, थुप्रै रहेछ त, गाउँ त ठुलो रहेछ त।
ठुलो छ नि।
हँ? आँटीघर।
त्यहाँबाट नदेखेको मात्रै रहेछ है।
भित्र भित्र रहेछ क्या।
ढुङ्गै ढुङ्गा रहेछ।
ओ बजे। ङो आसे?
बाहिर।
ङेम स्याङ्जाले खब, स्याङ्जाले। स्याङ्जाले खब, स्याङ्जाले।
स्याङ्जाले।
आँटीघर मौजा, आँटीघर हो? सुमन आशा मुनि।
ल, ल, ल।
कति दिमो तिर? कति लेन दिमो, कति दिमो?
के भन्छ?
डाँडामा गएर राम्रो देख्छ अरे, अब उता नजाऊँ, बहुत टाढा भइसक्यो, टाढा आइसक्यो हामी।
जाम न जाम, अब कहिले?
स्कुटरमा यता आउनु नि त।
अब, हाँ?
स्कुटरमा त्यहाँ राखेर, तल राखेर।
आँटीघर मौजाको मन्दिर, आँटीघर आइपुग्यो।
यो हो आँटीघर।
आँटीघर गाउँ। आँटीघर मजाले बसेको गुरुङ बस्ती रहेछ।
आइपुगियो। यतापट्टि फेरि मोरिया गाउँ यतापट्टि छ। अब हामी त्यतापट्टि जाने हो। यता यहाँ हाम्रो मामाले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ।
है। आँटीघरको गाउँ उता पारिपट्टि फेरि आर्मला गाउँ, डाँडा गाउँ उतापट्टि पारि पर्दछ, वारिपारि।
मजाको ढुङ्गा रहेछ ल।
ल हेर्नुहोस्, आँटीघरको अनि गारा पुरै ढुङ्गा, बाटो पुरै ढुङ्गा, आँगन पुरै ढुङ्गै ढुङ्गा। गल्ली गल्ली।
माया किराना पसल रहेछ। कहाँ थियो? स्कुलमा यो नानीहरू कहाँ यहीँको हो र?
ए सिधै यहाँ तिन चारजना भाइ बहिनीहरू आएको थियो कि तिनीहरूले खोज्दै थियो कि तिनीहरू बस्नु। यो आर्मलाको जङ्गल है। यो के गाउँ अरे यो मामा?
गुरा गाउँ।
यो मोरिया रहेछ, मोरिया गाउँ। यो मोरियाबाट हाम्रो एउटा भान्जा, निशान भान्जा यहाँबाट बाइकमा रङ्गशाला जान्थ्यो, प्र्याक्टिस गर्थ्यो बस्थ्यो। के भन्यो जस्तो लाग्यो है, तर सरस्वती मन्दिर त फेरि उता तल भन्छ, गुन्डु तल भन्छ फेरि। एउटा पनि होमस्टे छैन।
ल अब हामी यो बाटो मोरिया हुँदै फेरि मोरिया हुँदै यो बाटो लामडाँडा हुँदै तल काउँ खोला पुगिन्छ अरे। ऊ चुनाव लागेको छ तल, ल हेर्नुहोस्। ल अब हामी मोरियातिर हुँदै लामडाँडा हुँदै काउँ खोला झरिनेछ।
त्यो मोरिया स्कुल हो यो।
स्कुल स्कुल हो यो। ओहो बाटो त यार।
ए
केही आउनु होला भनेको आइहाल्नु
हो स्कुल हो यो।
रहेछ। हामी भर्खर आउँदै
तपाईँहरू फर्स्ट टाइम है को?
हो।
First time?
हजुर।
के गाउँ भने होइन, मोरिया भने के भन्यो?
होइन, मोरिया त यता हो।
मोरिया।
ओहो बाटो त मेरी बासै। ल बाटो खतरनाक छ है, बाटो खतरनाक। हो ल कता कताबाट आयो आयो थाहै लागेन।
खोइ खिच्नु न।
बाटो त जताततै रहेछ है।
ए
अब मोरी
मोरिया गाउँ आउनु लाग्यो है। आजको सफर काफी तगडो भयो, तर मौसमले गर्दाखेरि अलि मौसमले चाहिँ बिगाऱ्यो है आजको। अब एक दिन चाहिँ एकदम मौसम सफा हुने बेलामा आउनुपर्छ। सानो हामी यताबाट कता जान्छ?
यताबाट।
गाउँतिर मात्रै हो कि उता छ बाटो?
यो त पोखरा छ।
काउँ खोला
कताबाट कहाँ खोला?
यताबाट।
यताबाट कहाँ खोला?
यताबाट तल।
मोरिया भन्ने कुन हो यो?
यही हो।
कति स्कुल हो यो? स्कुल हो यो?
होइन, स्कुल यो त हस्पिटल हो।
गाउँ हो।
हस्पिटल हो यो।
ए हस्पिटल ऊ माथि पढ्छ त्यो, ऊ माथि पढ्छ, यता जान्छ, यता तलतिर।
मोरियाको हस्पिटल हो। बासुरो पनि रहेछ होइन केटा हो?
ऊ त्यो लामडाँडा हो, यो मौजा हो, यहाँबाट जाने।
खोइ कुन हो मौजा?
यो गाउँ मौजा, त्यो लामडाँडा
मौजा खोइ कुन हो?
तल्लो गाउँ लामडाँडा।
हामी जानु पऱ्यो भने त्यो लामडाँडाबाट जाने हो, त्यता हुँदै जान्छ। राम्रै छ बाटो कि नराम्रो?
राम्रो छ होला।
तिमीहरू गएको छैन त्यता?
हामी त जान्छ कहाँ, म
बाटो। परिवार के कति राम्रो।
ल, अब हामी ब्याक टु पोखरा। मोरियातिरको तल्लो बाटो बन्दै गरेको अवस्था छ अरे नयाँ।
त्यताबाट जाने भनेको?
त्यताबाट जाने भनेको।
के गाउँ अरे? त्यताबाट काउँ खोला हुँदै लामडाँडा हुँदै काउँ खोला निस्किँदो रहेछ।
लामडाँडा।
त्यता बाटो बन्दैछ अरे, मैले यहाँ सोधेको।
क्यान्सल।
फेरि असल बाटो अब फर्किनु भयो हामी। के गर्ने, यस्तै छ जिन्दगानी। नत्र भने
फेरि कुहिरो लाग्यो।
हुन्न, पानी परेन यार। पानी पर्ने भए खत्तम बनाउँथ्यो आज।
अघि त परिसकेको नि।
बाटो।
यी छिटो त झर्दैछ। चिसो पानीले उयो गरेँ मलाई। एउटा रोटी फनक्क हाल्यो है। अनि यहाँबाट गएको। ल, आँटीघर मौजाबाट अब हामी फर्कँदै गरेको अवस्था, ओह्रालो झर्दैछौँ। यहाँ आएपछि पानी पर्दो रहेछ के हो? लौ, फलाम आइपुग्यो फेरि।
आँटीघर।
फलाम झरियो आँटीघर मौजाबाट।
आँटीघर मौजा अनि के अरे?
फलामको गाउँ।
अब?
अब हाम्रो खाजा कहाँ गएर खाने हो? बगर?
बगर जाने कि नदीपुर, कताबाट जाने?
नि भलामै भन्छ कि हो।
अँ, यही त हो नि म।
ओ त माथिको पारी पारी पनि हो, यता पनि जान्छ कि इधर से भी जान्छ। आएको सुमन आयो। ल, अहिले हाम्रो मणिपालमा आइपुगेको अवस्था। मणिपाल।